हेलो बिनुजी, अहिले बिनुजी कहाँ हुनुहुन्छ लु बताउनु पऱ्यो हो।
म अरुण नदीको मेरो ससुराली गाउँ।
ल अहिले हामी अरुण नदीको किनारमा छौँ। This is the Arun river. यो चाहिँ सतीघाट भन्छ। अनि सतीघाटमा चाहिँ यसरी फेरीबाट जाने।
यिनीहरूलाई सतीघाट भन्छ।
यो पारी सङ्खुवासभा, यता भोजपुर। अहिले हामी भोजपुरमा छौँ है, भोजपुरमा छौँ हामी अहिले।
अहिले हामी भोजपुर हो यो।
यहाँ यस्तो छ, this is me, यस्तो छ हामी।
एउटा फोटो नि यसरी गर न, त्यहाँबाट खिच न।
यो भोजपुर अब गाडी चढेर जाने भनेदेखि त्यहाँबाट जानु पऱ्यो होइन।
यहाँ त गहिरो रहेछ है माया, उता उता त।
यो चाहिँ तुमटारबाट डाइरेक्ट आउँदो रहेछ। हामी चाहिँ यहाँसम्म हिँड्दै हामी तुमटारबाट प्लेनबाट उत्रेर पानी खेल्ने भनेर एकछिन अरुणको चिसो पानी, यो झोलुङ्गे पुल। पहिले हामी बाइकहरू तार्ने यहीँबाट हो, अहिले पनि बाइकहरू यता तार्छ, गाडी चाहिँ तर फेरीले तार्ने रहेछ। यस्तो रहेछ।
भिडियो गर न हौ।
ल
फोटो पनि खिच।
ल भिडियो छ, यस्तो छ हाम्रो। कस्तो लाग्यो त अरुणको पानी? कस्तो लाग्यो त अरुणको पानी?
कस्तो म मुख धुमधुम भएछ अहिले, म एकछिन धुन्छु। आमामामा, कस्तो मजा आयो।
हजुर है, हाम्रो ब्याग त्यहाँ छ।
आउन पानी खिच न फोटो।
म भिडियो खिचिरहेको छु त नि। अब यहाँ खेल्ने 2:30 बजे हामी गाडी चढेर नजाने, यो उनको हाइक गरेर जान्छु भन्ने योजना छ। अब यहाँबाट बिस्तारै ट्रेकिङ अथवा हाइकिङको रेसियो समाउँदाखेरि हामीलाई 3-3.5 घन्टा लाग्छ हाम्रो घर पुग्नलाई। तर आधी घन्टा हिँड्ने 15 मिनट बस्ने, आधी घन्टा हिँड्ने 15 मिनट बस्ने, त्यसरी जाने हो। यस्तो छ क्या। अनि यहाँ रिसोर्ट चाहिँ यहाँ माथि छ। हामी त्यहाँ खोलामा छौँ, पानी ठुलो छ खोला विशाल। नेपालको 16 खोला मध्येमा सबैभन्दा ठुलो हो यो।
यो
सप्तकोशीको सबैभन्दा ठुलो नदी सप्तकोशी मिसिने, सिङ्गल मध्येमा सबैभन्दा ठुलो त सप्तकोशी हो।
है
यस्तो सप्तकोशीमा यस्तो 7वटा 8वटा 10वटा मिसिने हो नि त होइन। त्यो है, ठिक छ।
ठिक छ।
अब यसको स्ट्यान्ड चाहिँ माथि छ, स्ट्यान्डमा राखेर खिच्दा पनि राम्रै हुन्छ भने चाहिँ।
ल एउटा फोटो खिच न, फोटो चाहिँ भन्नु ल।
ल भिडियोग्राफी यहीँ सकियो।
सिङ्लामा स्वागत छ है विनयजीलाई। यहाँ हाम्रो रुद्राक्षको बगैँचा, यहाँ सुन्तला फलेको रहेछ, ऊ पर हलुवाबेत फलेको छ, उता उखु छ, यहाँ कफीको बोट रहेछ, यो चाहिँ फुलबारी, यो गाडो जुन छ यो चाहिँ मैले लगाएको हो।
मेरो ससुरालीमा
यो मेरो कृति यति हो यो घरमा।
पर्ने चिज अरे होइन यो
केरा फलिरहेको रहेछ खेतमा। यो रुद्राक्षको बिरुवाहरू, कटेरो, हाम्रो यो खेती गर्ने कटेरो। यहाँ अब यसो गाईबस्तु बान्ने पछि। यो सबै रुद्राक्षको बोटै बोट, तर धान रोप्नु भएको रहेछ। लु हिँड उता हिँड न मेनबाट, माथिबाट उक्लेर जाने।
यताबाट जाने हो।
अनि अहिले छोटो भाइकोबाट छोटो बाटो जाने,
फेरि गफ गर्न
गफ गर्ने भ्याउँदैन। अब यहाँ सबै बिरुवा लाउने भनेको क्या यसपालि। यता आउनु, यता पहिले यहाँ माथि डिलबाट हेर न, उल्टो पनि उताको जङ्गल देखाउने बाँकी छ नि त, होइन अगाडि हिँड न।
न यसरी म रुद्राक्ष टिप्छु नि, टिपौँ।
ल रुद्राक्ष हो यो, टिप टिप।
यो राम्रो हो।
हाम्रो त होइन, पाँचमुखी हो।
हो यो
ल टरो टरो हुन्छ त्यो खायो भने। अहिले बिरुवै बिरुवा हुर्किँदैछ यहाँ।
अदुवा रहेछ।
यस्तै हो यो अदुवाहरू, सिमल तरुल, यो कागतीको बिरुवाहरू लाउनु भएको छ 15वटा जति,
कसले
बाबाले लाउनु भएको अरे।
खोइ कागती
उहाँ छ त तल यो रुद्राक्षको बिरुवा,
यो तिम्रो परेको काकीहरूको पऱ्यो?
यो हाम्रो हो। काकीहरूको त त्यो घरबाट हो, काकीहरूको त तल छ, जङ्गल तल छ।
कोदो रोप्नु भएको
यो भयो। अनि यहाँदेखि माथि निर्मल भाइले गरेको माथिसम्म।
तिमीहरूको ए हो।
यो बाँसघारी हाम्रो हो। अनि ऊ तल छ बाँसघारी, अघिको त्यो बाँसघारी भयो।
यो नि यहाँ रहेछ, यो रोप्दै हुनुहुँदो रहेछ त।
यता बिरुवाहरू यो यस्तो छ।
यहाँ रहेछ।
अनि यो जङ्गलहरू छ नि उता तल, यो हाम्रै हो सबै।
यो कसको रुद्राक्ष यो?
यो तल जङ्गल छ नि रुद्राक्ष, त्यहाँदेखि उता उतिस गाडी छ हाम्रो चाहिँ पुरानो। त्यहाँ बिरुवाहरू नयाँ बिरुवाहरू हुर्केको हो।
यो राम्रै बोट हो त। म हो यहाँ त
यस्तो। म यहीँ जन्मेको हो,
के गर्नु न।
यहीँ खेतमा जन्मेको, यहीँ हुर्केको म सानोमा।
ल मेरो डियर हस्बेन्ड यहीँ जन्मिनु भएको अरे।
ओ यो तल यो पाटो छ नि, यो तलसम्म छ, तलै पुच्छरसम्म छ। अनि पुच्छर आधादेखि उँधो चाहिँ त्यही देपाको त्यहीँ हो, त्यहीँ राखेको क्या देपालाई। यो उता खेती भयो। यो चाहिँ सबै चरन र खेती एरिया मात्रै, यता बस्ती छैन गाउँ। अनि ऊ परदेखि मात्रै छ। यो सोमबारे बजार भनेको त्यो ऊ मैले देखेको, घरै घर देखेको, ऊ पारि सोमबारे बजार भनेको।
कहाँ कताबाट जान्छ त्यो खातबारीबाट?
अनि सोल्टिनीहरूको गाउँ पर ऊ सिक्तेल टार उ त्यो
खै कता हो त्यो हो?
माथि देखेको टार छ नि पहेँलो बिचमा, त्यो हो सिक्तेल टार भनेको।
आमै कसरी गयो होला त त्यसो म?
यता मेन बाटोबाट हिँड ल, यताबाट डिलबाट जाने त होइन, डिलबाट राम्रो छैन, मेन बाटोबाट हिँड, हिँड हिँड मेन बाटोबाट।
कता यो हो?
माथि
सर्प त हुँदैन कि
सर्प हुँदैन। योबाट चाहिँ म पनि चढ्नु सक्थेँ यार।
योमा चढेको थियौ?
पहिले यसमा त म पनि चढेर झार्छु यो त्यत्तिकोसम्म चाहिँ।
चढ्नु हुँदैन
रुद्राक्ष त भुइँभरि कति झरेको छ यो टिपेर पहिले जस्तो 100 रुपियाँ केजी हुनु भने यो दिनभरि टिप्यो भने 5000 कमाइ हुन्थ्यो।
मान्छे यहाँ हो, मान्छे यहीँ बस्दैन टिप्दै।
अहिले पनि अलिअलि त बिक्री हुन्छ, पछि अब काम सकेपछि बाली नाली लाएपछि,
ए अनि उहाँ एरियातिर कता कता जाँदो रहेछ नि त मालाहरू अर्को हामीले 200 रुपियाँ गर्ने होइन त?
बाली नाली लाएपछि अब आमाहरूले टिप्नुहुन्छ नि।
ल
मेरो काम पहिले यही हो, टिप्ने यही हो मेरो व्यापार। म खेतीपातीमा मलाई खासै रुचि थिएन।
भेट्छ नि होइन त्यस्तो गर्दाखेरि।
सबै खेती देखिएको यस्तो छ।
यो के हो यो चाहिँ?
चौतारो हो नि यो हाम्रो बुढा बाजेको, ऊ तल छ अर्को, यो बज्यूको, यो बज्यूको हो, यो तलको चाहिँ बाजेको।
यहीँ जलाएको?
कस्तो जलाउँछ, कसलाई जलाउँछ हौ?
तिमीहरू गएर गाड्ने हो सबै
मुमाएर फुपाले पो नमानेर गरेको त गाड्ने हो हाम्रो।
दुइटै?
यो फुपाको चुलो, हाम्रो फुपाको क्या, बाजेको नामको हो क्या, अगमसिंह राईको हो।
म तिम्रो बजेको चाहिँ?
बाजेको तल यो बनाउनु भएकोले चाहिँ बाजेको हो, बाजेको चुल्हा फुपा ढोक्नु पर्यो।
ए यो चाहिँ पर्को चाहिँ कुन कसको
के गर्नु अब, आइपुगेको छैन भने। यता चाहिँ हिजो दाना टिपेर आउने दाईको भयो यो चाहिँ घर, यो खेती चाहिँ ऊ पर पाकेको खेती भयो देपाहरूको।
यो?
यस्तो खेती एरिया धान त पाक्न लागेको छ यहाँ पनि है।
यो निउरो होइन?
हो ए निङ्ग्रो यस्तो घारी कति छ निङ्ग्रो निङ्ग्रो त तल उँधो उँधो गयो भने त उ त्यस घारी देख्छ नि, अब त्यो तल कहाँ जानै सक्दैन तिमी। यो तल यो चाहिँ पाकिसकेछ
कता बाटो?
होइन नि, यो चाहिँ धान पाकिसकेछ निर्मलको। यो चाहिँ सिम हो क्या, पानी पानी हुन्छ मोस्ट अफ, अनि त्यही भएर यस्तो खाले धान लगाएको छिटो पाक्ने। यो यहाँको सिमलेको पानीले भेट्छ, त्यो माथि चाहिँ अनि माथिल्लो खोलाको पानी ल्याउनु पर्ने हुन्छ।
ए पानी
यो त सिमै सिम हो नि त,
सिम भनेको के हो?
पानी पानी हुने ठाउँ क्या जहिले पनि सिम भनेको होइन।
माछा नि होला त यहाँ
माथि छ नि त बाहिरको पानी, यहाँ छैन भ्यागुता हुन्छ यहाँ चाहिँ। कराउँदैछ बहिनीले,
बिरुवाहरूलाई त त्यसरी त लाउने
हाम्रो बहिनी निर्मला बहिनीले। ल
आमाहरू आफ्नै ठाउँमा बसिरहेको छ।
खेती फाँटहरू सबै
सिल्टुङ रहेछ नि, कस्तो मजाले गर्ने हो यसरी हो नि त गर्ने।
सिल्टुङ कटहल दाहरूको यो सिल्टुङको सिल्टिङ।
कस्तो मजाले गर्ने हो यसरी बस्छ नि।
ल यसरी रोप्नु, यो चाहिँ राम्रो होइन। फोटो खिचेबाट सिल्टुङमा।
आमालाई देखाइदिनु, आमा यसरी रोप्दो रहेछ।
ल हेलो गाइजहरू, झगडा गर्दैछ क्या हो? कहाँ झगडा गर्दैछ?
एउटा खाइदिउँ
खाऊ न अनि काँचो बोडी केही फ्रेस पाडा पारेको रहेछ नि त, कराउँदैछ।
सुतेको हौ।
ल चिप्ली भेन्टी बिउ सुँगुरको किन खिच्ने हो र?
यसको फोटो खिच न एउटा, खिच न यहाँनिर।
ए ल खिचे ल।
यहाँ बच्चा रहेछ नि त।